सुशासन र स्थायित्वको लागि कांग्रेस एमालेको सरकार बनेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। अपाङ्गता भएका बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्नेमा उपसभामुख राणाको जोड। आयोजना वर्गीकरण नहुँदा समस्या देखिएको अर्थमन्त्री पौडेलको भनाई। जनसंख्या नीतिले देश निर्माणको आधार निर्माण गर्ने जनसंख्या मन्त्री पौडेलको दावी। कंग्रेसका भातृ संस्थाको महाधिवेशन गराउन केन्द्रीय निर्वाचन समिति गठन। एकीकृत समाजवादीको स्थायी कमिटिमा 17 जना थपिने राजेन्द्र राईले राखे फरक मत। दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता। सहकारी बचतकर्ताहरूले बुझाए मानवाधिकार आयोगमा ध्यान आकर्षण पत्र। नेपाल र एडीबी बीच दुईवटा परियोजनाका लागि 21 अर्ब 23 करोडको सहयोग सम्झौता। पोखरा 28मा लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न। स्याङगुती कणेल गाउँ हुँदै रैकर जोड्ने मोटर बाटो निर्माण कार्य सुरु। इरानमा वायु प्रदूषण कारण विद्यार्थी र कर्मचारीलाई घरमै बस्न निर्देशन। सिरियाली शरणार्थीलाई फर्काउन टर्कीले सीमानाका खोल्ने। काबा मेन्स भलिबलमा इरान अन्डर 18 सेमिफाइनलमा प्रवेश। नेपाल प्रिमियर लिग एनपीएलबाट बाहिरियो लुम्बिनी लायन्स। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 27 गते बिहिबार, मंसिर शुक्ल द्वादशी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 12 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशको ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। सुशासन र स्थायित्वको लागि कांग्रेस एमालेको सरकार बनेको प्रधानमन्त्री ओलीको भनाई प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई स्थिरता, स्थायित्व, सुशासन र विकासको गतिमा अघि बढाउन नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेको बताउनु भएको छ। बुधबार आफ्नो जन्मस्थान तेह्रथुमको 8 राई गाउँपालिका 4 युवामा रहेको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै ओलीले देशको अप्ठ्यारो स्थितिलाई हेरेर कांग्रेस एमालेको सरकार बनेको बताउनु भएको हो। विगतको राजनैतिक घटनाक्रमले देशको सुशासन र विकासमा देखिएको असन्तुलित परिस्थितिलाई सुगति दिनका लागि पनि सरकार बनाइएको उहाँले बताउनुभयो। आफ्नो आधारभूत शिक्षा पूरा गरेको उक्त विद्यालय 18 कोठे भवनको प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको थियो। यस क्रममा उहाँले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गर्नुभयो। उक्त विद्यालयमा प्रधानमन्त्री ओलीले कक्षा 4 सम्म अध्ययन गर्नुभएको विद्यालयका प्रधानाध्यापक अमृत बहादुर बुढाथोकीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध हुनुपर्ने जोड दिनुभएको छ। आफूले आधारभूत शिक्षा लिएको विद्यालयमा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईमा गत वर्षको नतिजा कमजोर भएको सुन्दा खिन्नता व्यक्त गर्दै विद्यार्थी पास भएनन् भने अभिभावकको लगानी र विद्यार्थीको मेहनत खेर जाने बताउनुभयो। एसईमा विद्यार्थी पास भएनन् भने उनीहरूको भविष्य समाप्त हुन्छ। एसई भन्दा माथि जान नसक्दा उनीहरूमा निराशा उत्पन्न हुन्छ। विद्यार्थी फेल हुनु एक प्रकारको अपराध हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। शिक्षकहरूमा ज्ञान सम्प्रेषणको कला विकास हुनुपर्दछ। विद्यार्थीहरूले मेहनत गर्नुपर्छ। पढाइमा सफल हुने विद्यार्थीले विकास र समृद्धिमा योगदान दिन सक्नेछन्। म सबै विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरूलाई यसप्रति गम्भीरता बुझेर मेहनत गर्न आग्रह गर्दछु। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूले बाल्यकालमा पढेका र खेलेका दिनहरूको पनि स्मरण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विद्यालय भवन निर्माणमा सहयोग गर्ने दक्षिण कोरियाली संस्था युड होङगिल फाउन्डेसन र यसमा सिकाउने सम्बन्धित पक्षलाई धन्यवाद समेत दिनुभएको थियो। उपसभामुख इन्दिरा राणा मगरले अपाङ्गता भएका बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय बाल अधिकार परिषदले बुधबार आयोजना गरेको अपाङ्गता भएका बालबालिकाको संस्थागतकरण नीति र अभ्यासमा समावेशी गुणस्तरीय शिक्षा तथा अपाङ्गता जाँच उपकरणको संस्थागत प्रयोग सम्बन्धी संवाद कार्यक्रममा अपाङ्गता भएका बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि आवश्यक कानून बनाउनु पर्नेमा उपसभामुख राणा मगरले जोड दिनुभयो। उहाँले स्थानीय तहबाट नै अपाङ्गता बालबालिका मैत्री कानून बन्नुपर्ने बताउनुभयो। शिक्षा विधिक समावेशी बनाउन आफूले भूमिका खेल्ने उपसभामुख राणा मगरको भनाइ थियो। अपाङ्गता भएका बालबालिका सम्बन्धी बनेका नीतिलाई कार्यान्वयन गर्न सबैले दबाब दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अपाङ्गता भएका बालबालिकाको पहुँच शिक्षामा समग्र रूपमा अरू बालबालिका जस्तै पुर्याउनु पर्नेमा जोड दिँदै उपसभामुख राणा मगरले बालबालिकाको लागि समावेशीकरण नीति बन्नुपर्ने बताउनुभयो। विश्व नै समावेशीको कुरा गरिरहेको बेला हामीले समानताको नीति बनाएर अभ्यास गर्नुपर्ने उहाँको भनाइ थियो। अपाङ्गता भएका बालबालिकाको शिक्षा र हेरचाह गर्न छुट्टै जनशक्ति उत्पादन गर्नुपर्ने उपसभामुख राणा मगरले बताउनुभयो।
तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विकास आयोजना कार्यान्वयनमा लागि तीन तहका सरकारबीच क्षेत्राधिकार परिभाषित हुन नसक्दा तथा आयोजना वर्गीकरण नहुँदा समस्या देखिएको बताउनुभएको छ। अर्थ समितिको बुधबार बसेको बैठकमा उहाँले आयोजनाको वर्गीकरण सम्बन्धी स्पष्ट मापदण्ड बनाएर कुन तहका सरकारले कस्तो आयोजना कार्यान्वयन गर्ने भनेर स्पष्ट पारिनुपर्छ भन्नुभयो। हामीसँग हजारौंको संख्यामा खल्तीका आयोजना छन्। विस्तृत अध्ययन र सम्भाव्यता बिना नै त्यस्ता आयोजनामा बजेट परेको छ। संघ सरकारको बजेटमा 75,000 लागतको योजना पनि परेको देखियो। यसरी हजार लाखका योजना केन्द्र सरकारले राख्यो भने प्रदेश, स्थानीय तह, वडाले कस्ता योजना बनाउलान् र कार्यान्वयन गर्लान्, उहाँले भन्नुभयो। विनियोजन कौशल भएन भने स्रोतको सही सदुपयोग हुन सक्दैन। यसकारण योजनाको वर्गीकरण चाहियो। निर्माण व्यवसायको दायित्व सरकारले नरोकेको पनि उहाँको भनाइ छ। विधि र प्रक्रिया पुर्याएर आए सरकारले कुनै पनि निर्माण व्यवसायको भुक्तानी नरोक्ने उहाँले स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसंख्या नीति आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसंख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जनसंख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको पनि बताउनुभयो। सरकारले जनसंख्या नीति बनाउने हो भने प्राथमिकतामा राख्नुपर्छ, उहाँले भन्नुभयो। जनसंख्या बनाउँदा यो हेर्ने कसले हो? देशभरको जनसंख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हो। त्यो हो भने त्यस अनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले छुट्याउनुपर्छ। नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौं। नीति बनाउने काम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको हो, कार्यान्वयन गर्ने अरू मेकानिजम हो भनौं। त्यो कुरामा स्पष्ट हुनुपर्छ। छलफल मात्रै गरेर नीति बनाउन लागि त्यस्तै कार्यान्वयन गर्ने गरी मेकानिजम आवश्यक पर्दैन, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका भातृ संस्थाको महाधिवेशनको लागि समन्वय र सहयोग गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गर्नुभएको छ। केन्द्रीय कार्य समिति बैठकको निर्णय बमोजिम सभापति देउवाले केन्द्रीय निर्देशन समिति गठन गर्नुभएको हो। नेपाल महिला संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिमा भने संशोधन गरिएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जनाउनु भएको छ। अहिले कांग्रेसका सबै भातृ संगठन तटस्थ रहेका छन्। चैत मसान्तसम्म सबै संगठनको महाधिवेशन गरेर नेतृत्व चुन्न यसअघि नै निर्देशन भइसकेको छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिमा सदस्य विस्तार गरिने भएको छ। बुधबार आलोक नगरमा बसेको स्थायी कमिटी बैठकमा दशौं महाधिवेशन अघि सोही कमिटिमा रहेका 17 नेतालाई थप गर्ने निर्णय गरेको एक नेताले जानकारी दिनुभयो। उक्त निर्णय भए पनि औपचारिक रूपमा सार्वजनिक भने भएको छैन। निर्णयप्रति उपमहासचिव राजेन्द्र राईले फरक मत राख्नु भएको छ। यसअघि स्थायी कमिटिमा पदाधिकारी मात्र रहने निर्णय भएको थियो। विधान विपरीत सदस्य विस्तार गर्न नहुने भन्दै राईले फरक मत राख्नु भएको हो। महाधिवेशनबाट पारित भएको विधानमा पोलिट ब्युरोको एक तिहाई स्थायी कमिटी रहने भनिएको छ। पोलिट ब्युरो 108 जनाको छ। स्थायी कमिटिमा 17 जना थप्दा 41 जनाको हुन जान्छ। त्यो पोलिट ब्युरोको एक तिहाई भन्दा बढी हो, विधान सम्मत हुँदैन, राईले बैठकमा भन्नुभयो। उहाँले विधान नै नआई कतिजना थप्ने भन्दै प्रश्न गरेको स्रोतले जानकारी दिएको छ। राईले स्थायी कमिटी पोलिट ब्युरोमा सदस्य थप गर्न केन्द्रीय समितिले मात्रै सक्ने विषय उठाउनुभयो। पोलिट ब्युरो र स्थायी कमिटी केन्द्रीय कमिटीले नै गर्न सक्छ। स्थायी कमिटीले स्थायी कमिटीमा कसरी थप गर्न सक्छ, राईको प्रश्न थियो। राईले स्थायी कमिटीमा सदस्य थप गर्दा तुलबहादुर गुरुङ लगायतका नेताहरूको नाम छुटाउन नहुने समेत धारणा राख्नुभएको स्रोतले जनाएको छ। स्थायी कमिटीमा थप गरिएका 17 नेता सहितको बैठक शुक्रबार बस्ने तयारी भएको छ। बुधबार निर्णय सार्वजनिक नगर्ने, शुक्रबार थपिएका नेताहरू सहितको बैठक बस्ने निर्णय गरिएको छ, एक पदाधिकारीले भन्नुभयो। स्थायी कमिटिको बैठकबाट नेताहरूको कार्यविभाजन गर्ने तयारी छ, तर बुधबारको बैठकमा कार्यविभाजनको ड्राफ्ट पनि नबाँडिएको र थपिएका नेताहरूको सहितको बैठकबाट नै निर्णय गर्ने जनाएको छ। गत असारमा राष्ट्रिय महाधिवेशन गरेको पार्टीले हालसम्म नेताहरूको जिम्मेवारी हेरफेर तथा कार्यविभाजन अन्तर्गत विभिन्न विभागीय प्रमुख, जिल्ला इन्चार्ज, आयोग तथा जनसंगठन इन्चार्ज तोकेको छैन। नेताहरूले दावी नछोड्दा जिम्मेवारी दिन सकस भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग दर्ता भएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठ जाँच रामु शर्माले बताउनुभयो। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अभियोग पत्र दायर गरेको हो। सरकारी वकिलले उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा सजाय हुन माग दाबी दिएको छ। दफा 47 को 2 अनुसार उनलाई थप सजाय हुन माग दाबी गरिएको श्रेष्ठदार शर्माले जानकारी दिनुभयो। मंसिर 4मा पक्राउ पर्नुभएका केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरे भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई उनले नै धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। व्यवसायलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिश्चन्द्र भुयानले सो कामका लागि आफूले 5 लाख लिएको बयान दिएका छन्। उनले भनेका छन्, धम्क्याउने प्रयोजनको लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्, तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। सहकारी पीडित तथा सहकारी बचतकर्ताहरूले बचत रकम फिर्ता गर्न माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यानाकर्षण पत्र बुझाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष बहादुर मगर समक्ष बुझाएको ध्यानाकर्षण पत्रमा सरकारद्वारा बचतकर्ताको रकम फिर्ता गर्न ठोस कदम नचालेको उल्लेख छ। यस सम्बन्धमा सहकारी पीडित तथा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका पदाधिकारीहरूको ज्ञापन पत्र बुझ्दै आयोगका अध्यक्ष मगरले सहकारीको रकम अवचलन र बचत फिर्ता हुन नसकेको सम्बन्धमा आयोगमा दर्ता भएका उजुरीहरूमा आयोगबाट अनुसन्धान भइरहेको र सम्बन्धित पक्षहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने बताउनु भएको छ। विगतमा सरकारले सहकारीका बचतकर्ताको बचत फिर्ता र अवचलनकर्ताहरूलाई कारवाही गर्ने भनी पीडित पक्षसँग सम्झौता गर्नका साथै समस्या समाधान गर्ने सार्वजनिक रूपमा प्रतिबद्धता जनाए पनि बचत फिर्ता हुन नसक्दा पीडितहरू पटक पटक आन्दोलित हुनुपर्ने अवस्थाको सिर्जना हुनु चिन्ताको विषय हो, अध्यक्ष मगरले भन्नुभयो। यसबाट व्यक्तिको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको हनन हुनका साथै न्यायप्रतिको अधिकारबाट वञ्चित भएको देखिन्छ। आयोगले राज्य र पीडितहरूबीच यस अगाडि भएका सम्झौता र सरकारले सार्वजनिक रूपमा गरेका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारले निर्देशन समेत दिएको छ। नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना मेसिनाइज इरिगेसन इनोभेसन प्रोजेक्ट MIIP र जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजना कार्यान्वयनका लागि रु 21 अर्ब 23 करोड 157 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा भएको सम्झौता अनुसार उक्त परियोजनाका लागि एडिबीले रु 14 अर्ब 88 करोड 110 मिलियन अमेरिकन डलर ऋण तथा 2 अर्ब 15 मिलियन अमेरिकन डलर अनुदान दिनेछ। त्यस्तै जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजना लागि रु 1 अर्ब 35 करोड अर्थात् 10 मिलियन अमेरिकन डलर ऋण र 2 अर्ब 97 करोड अनुदान सम्झौता भएको हो। सम्झौता पत्रमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडिबीका देशीय निर्देशक आर्नो कोस्वाले हस्ताक्षर गर्नुभयो। मध्य प्रदेशको रौतहट र सर्लाही जिल्लामा लागू गरिने यान्त्रिक सिंचाई परियोजना अन्तर्गत उन्नत सिंचाई प्रविधि लागू गरिनेछ, जसमा किसानले प्रिपेड कार्डको माध्यमबाट आवश्यकता अनुसार पानी उपयोग गर्न सक्ने सुविधा प्रदान गरिनेछ। यस परियोजनाबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने विश्वास लिएको छ। परियोजनाको मुख्य उद्देश्य कृषिको उत्पादकत्व वृद्धि, वर्षभर सिंचाई सुनिश्चितता र खाद्य सुरक्षा प्रवर्धन गर्नु हो। त्यसैगरी जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजनाको कर्णाली र सुदूरपश्चिम प्रदेशका ग्रामीण समुदायलाई जलवायु परिवर्तनका असरहरूप्रति प्रतिरोधी बनाउने उद्देश्यले सञ्चालन हुनेछ। यसले खानेपानीको समस्या समाधान गर्न, प्रकृतिमा आधारित जीविकोपार्जन प्रवर्धन गर्न र स्थानीय समुदायलाई दिगो जल व्यवस्थापन, कृषि वन र वन व्यवस्थापनका माध्यमबाट सशक्त बनाउन योगदान पुर्याउने अपेक्षा गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव घिमिरेले यी परियोजनाको माध्यमबाट उन्नत सिंचाई प्रविधि र दिगो जल व्यवस्थापनले खाद्य सुरक्षाका साथै जलवायु परिवर्तनको असर सामना गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। एडिबीका देशीय निर्देशक कुशवालले यी परियोजनाको विशेषता र यसले नेपालको आर्थिक क्षेत्रमा ल्याउने योगदानको चर्चा गर्नुहुँदै जलवायु अनुकूलन, कृषि उत्पादकत्व र जल सुरक्षा क्षेत्रमा एडिबीले नेपाललाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यी सम्झौता नेपाललाई दिगो विकास हासिल गर्न र जलवायु परिवर्तनको चुनौतीसँग जुझ्न महत्वपूर्ण कोसेढुङ्गा साबित हुने विश्वास उहाँले व्यक्त गर्नुभयो।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 28 को आयोजना एवं राइट फर चिल्ड्रेन कास्कीको सहयोगमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। पोखरा 28 वडा कार्यालयको सभाहलमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष श्रीकृष्ण लामिछानेले सामुदायिक सेवा केन्द्र कालिकाले हरेक वर्ष यस्ता सचेतनामूलक कार्यक्रम गर्दै आएकोमा खुसी व्यक्त गर्नुभयो। विकृति विसङ्गति रहित सभ्य समाज निर्माणमा जनता सचेत हुन जरुरी रहेको औल्याउनुभयो। समुदायको प्रत्येक घरबाट राम्रो वातावरणका साथमा आफ्ना बाबु नानीलाई असल आचरण सिकाउनु परेमा वडा अध्यक्ष लामिछानेले जोड दिनुभयो। प्रशिक्षणमा जानेका कुरा घरदेखि समुदायका व्यवहारमा लागू गर्न सबैमा आग्रह गर्नुभयो। यसैगरी इलाका प्रहरी कार्यालय सिचुवाका प्रहरी निरीक्षक हरिप्रसाद सलामीले लैङ्गिक हिंसा सम्बन्धी सचेतना कार्यक्रममा प्रशिक्षण गर्नु दिनुभएको थियो। प्रशिक्षण कार्यक्रममा उहाँले सभ्य समाज निर्माणमा महिला पुरुष दुवैको बराबर जिम्मेवारी हुने बताउनुभयो। सचेत नागरिकले लैङ्गिक विभेद सम्बन्धी कुरा सबैलाई सिकाउनु पर्ने बताउनुभयो। लैङ्गिक हिंसा घरबाट नै अन्त गर्नुपर्ने आवश्यकता औल्याउँदै प्रहरी निरीक्षक सलामीले सरकारवाला सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। लैङ्गिक हिंसाका कारण समाजमा अप्रिय घटना वृद्धि हुँदै गएको स्पष्ट पार्नुभयो। लैङ्गिक हिंसाका कारण यसको रोकथाम लगायत विविध विषयमा प्रशिक्षण दिनुभएको थियो। लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा सम्बन्धी प्रशिक्षण कार्यक्रम सेवा केन्द्रका अध्यक्ष विकल केसीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा सेवा केन्द्रका पूर्व अध्यक्ष केदारनाथ अधिकारी, शिवशक्ति महिला समूहकी अध्यक्ष विष्णुमाया पौडेल लगायतले समाजका विकृति र विसङ्गतिको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। सेवा केन्द्रका पूर्व अध्यक्ष एवं सल्लाहकार राजेश भण्डारीले स्वागत गर्नुभएको कार्यक्रममा पोखरा 28 का वडा सदस्य डाल्डा देवी भुसेल, वडा सदस्य वीरेन्द्र भण्डारी, सेवा केन्द्रका कार्य समितिका पदाधिकारीहरू एवं प्रहरी कर्मचारीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, कालिका बोर्डिङ स्कुलका विद्यार्थीहरू तथा स्थानीयवासीहरू उपस्थित रहेको थियो भने कार्यक्रमको सञ्चालन सेवा केन्द्रका सचिव मनोहरी बस्ताकोटीले गर्नुभएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 28 स्थित स्याङ्गुदी कणेलगाउँ हुँदै रैकर जोड्ने मोटर बाटो निर्माण कार्य सुरु भएको छ। गण्डकी प्रदेश सरकारको भौतिक योजना तथा पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बहुवर्षीय योजना अनुसार पोखरा 28 स्याङ्गोदी कणेलगाउँ रैकर हुँदै देउराली मोटर बाटो निर्माण गर्न 5 करोड बजेट विनियोजन भएको हो। मोटर बाटोको स्तरोन्नति योजना अन्तर्गत 1700 घन मिटरको ढलान, 632 घन मिटरको ग्याबिन, 557 घन मिटर रिटर्निङ वाल, 219 घन मिटर प्लम वाल र 300 मिटर नाला निर्माण कार्यका लागि ज्ञान एस एन्ड सेवा कम्पनी मार्फत निर्माण कार्य सुरु गरिएको सडक निर्माण सहयोग समितिका अध्यक्ष श्यामबहादुर केसीले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारबाट पूर्वाधार विकास कार्यक्रम अन्तर्गत योजना ल्याई कार्य प्रारम्भ गर्न राजनैतिक दलहरू, स्थानीय बुद्धिजीवी, समाजसेवी लगायत सबैको पहल कदमी र सहयोग रहेको अध्यक्ष केसीले जानकारी दिनुभयो। विक्रमसम्म 2070 देखि नै उपभोक्ताको श्रमदानबाट स्याङ्गोदी कणेलगाउँ हुँदै रैकर जोड्ने मोटर बाटो निर्माण गरिए पनि यातायातका साधनहरू उक्त बाटोबाट सहज रूपमा आवाजात गर्न सक्ने अवस्था नभएको सडक निर्माण सहयोग समितिका सचिव जीवन तिवारीले बताउनुभयो। यही सडक स्तरोन्नति योजनाले स्थानीयहरूमा खुसी छाएको तिवारीले बताउनुभयो। सडक स्तरोन्नतिपछि स्याङ्गोदीबाट रत्नशोभा महावीरसम्म जोड्ने बाटो छोटो हुने र स्थानीय कृषकहरूले उत्पादन गरेका कृषि उपज बजारसम्म लगेर बिक्री वितरण गर्न पनि सहज हुने तिवारीले बताउनुभयो। इरानको राजधानी तेहरानमा बुधबार र बिहिबार अस्वस्थ वायु प्रदूषणका कारण विद्यार्थी र सरकारी कर्मचारीलाई घरभित्रै बस्न आदेश दिएको इरानको सरकारी सञ्चार माध्यमले जनाएका छन्। उच्च प्रदूषणको स्तर रहेको तेहरानमा हालैका दिनहरूमा धुवाँ तथा तुयालोको कारण प्रदूषणको मात्रा ह्वात्तै बढेको छ। अल्बोर्ज पर्वतको दक्षिणी फेदमा अवस्थित तेहरानमा बुधबार स्थानीय सञ्चार माध्यमले अधिकारीहरूलाई उद्धृत गर्दै वायुको गुणस्तर अस्वस्थ स्तरमा पुगेको अर्थात् औसत वायु गुणस्तर सूचाङ्क 170 पुगेको बताएका छन्। राजधानीमा केही विशिष्ट शाखा बाहेक सबै संग्रहालय र ब्याङ्कहरू बन्द गरिएको थियो। इरानको 435 मिटर अग्लो ऐतिहासिक मिलाद टावर बुधबार बिहान मुस्किलले देखिएको थियो। प्रदूषणले मध्य इरानको इस्फाहान र उत्तर पश्चिमको ताब्रिज लगायत अन्य प्रमुख सहरहरूमा पनि प्रभाव पारिरहेको छ। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले टर्कीले सिरियाली शरणार्थीहरूको स्वैच्छिक र सुरक्षित फिर्ताको सुविधाका लागि दक्षिण हाते प्रान्तमा सिरियासँगको सिमाना खोल्ने बताउनु भएको छ। टर्कीको राजधानी अङ्कारामा बसेको मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनमा एर्दोगानले उक्त कुरा बताउनु भएको हो। सिरियाली शरणार्थीहरू फर्कने क्रममा भिडभाड रोक्न र ट्राफिकलाई सहज बनाउन यायाल दागी क्रसिङ खोल्ने बताउनुभयो। दक्षिणी हाते प्रान्तको यायाल दागी क्रसिङ सिरियाको उत्तर पश्चिम छेउमा अवस्थित छ। यस क्षेत्रमा द्वन्द्वका कारण सन् 2013 देखि बन्द गरिएको छ। सिरियामा घर फर्कन खोज्ने सयौं शरणार्थीहरू पनि दक्षिण टर्कीका दुई अन्य सिमानामा भेला भएका छन्। नोभेम्बर 30 मा अपडेट गरिएको संयुक्त राष्ट्रसंघको प्रतिवेदन अनुसार टर्कीमा लगभग 3.7 मिलियन सिरियाली शरणार्थी रहेका छन्। इरानको अन्डर 18 टिमले काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा लगातार तेस्रो जित हात पार्दै काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। भारतको क्वालिकटलाई सोझो सेटमा पराजित गर्दै इरानको युवा टिम एक खेल अगाडि नै सेमिफाइनलमा पुगेको हो। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बुधबार भएको क्यालिकट र इरानको टिम बीचको खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको थियो, तर इरानको युवा खेलाडीहरूको प्रदर्शन उत्कृष्ट रह्यो। पहिलो सेट प्रतिस्पर्धात्मक बने पनि 27-25ले इरानले जित्यो। एक सेट गुमाएपछि दोस्रो सेटमा पनि क्यालिकट खेलमा फर्कन सकेन। सहजै इरानको अन्डर 18 टिमले 25-22ले जित्यो। खेलमा 2-0को स्पष्ट अग्रता कायम गर्यो। 25-20ले तेस्रो सेट पनि सहजै इरानले जित्यो। यो सोझो सेटको जितमा इरानले लगातार तेस्रो जित सहित 7 अङ्क बनाएको छ। इरानले यसअघि पहिलो खेलमा मालदिप्सको क्लब एसडीसीलाई र दोस्रो खेलमा नेपालको गण्डकी प्रदेश भलिबल संघलाई 3-2को सेटमा हराएको थियो। पराजित क्यालिकटको भने यो दोस्रो हार हो। क्यालिकटको पहिलो खेलमा टिम टप हेल्प नेपालसँग हारेको थियो। दोस्रो खेलमा मालदिप्सको क्लब एसडीसीलाई हराए पनि बुधबार इरानसँग सोझो सेटमा पराजित भयो। उसले 3 सेट 3 खेलबाट मात्र 4 अङ्क बनाएको छ। Lumbini Lions Nepal Premier League एनपीएलबाट बाहिरिएको छ। त्रिवी मैदान कीर्तिपुरमा बुधबार भएको खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएसँगै लुम्बिनीको प्ले अफ पुग्ने सम्भावना एक खेल अगावै सकिएको हो। जितसँगै काठमाडौँले प्ले अफ पुग्ने सम्भावना बढाएको छ। बलर जमेको दिन लुम्बिनीले जितमा लागि 104 रनको सामान्य लक्ष्य पछ्याए पनि सफल हुन सकेन। लुम्बिनी 19.2 ओभरमा सबै विकेटको क्षतिमा 85 रनमा समेटिएको हो। काठमाडौँका बलर चम्केको खेलमा लुम्बिनीको लागि सन्दीप जोराले सर्वाधिक 26 रन बनाउनुभयो। यस्तै उन्मुक्त चन्दले 14, सूर्य तामाङले 11 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। लुम्बिनीलाई सस्तैमा समेट्न काठमाडौँका कप्तान करण केसीले 4 विकेट लिनुभयो। उहाँ पुरै 4 ओभर बलिङ गर्दै 16 रन खर्चिनुभयो। Karan player of the match बन्नुभयो। यस्तै दिपेश कँडेलले 3 तथा जेराल्ड इरासमसले 2 र रसिद खानले 1 विकेट लिनुभयो। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा सबै विकेटको क्षतिमा 103 रन बनाएको थियो। काठमाडौँको लागि भीम सार्कीले सर्वाधिक 31 रन बनाउनुभयो। डन इथवेटले 21, प्रतीक श्रेष्ठले 20 र स्टेप स्किन्जीले रन बनाउनुभयो। बलिङमा लुम्बिनीका सादबिन जाफरले 3 विकेट लिनुभयो। यस्तै अभिशेष गौतम र रामोन सिमोनले 2-2 तथा सूर्य तामाङ र विवेक यादवले 1-1 विकेट लिनुभयो। काठमाडौँको यो दोस्रो जित हो। जितसँगै 4 खेलबाट 4 अङ्क बनाएको काठमाडौँ पाँचौं स्थानमा उक्लिएको छ। काठमाडौँले प्ले अफ पुग्ने सम्भावना बलियो बनाएको छ। 6 खेलमा पाँचौं हार खेपेको लुम्बिनी 2 अङ्क जोड्दै बाहिरिएको छ। लुम्बिनीले अब लिगको अन्तिम खेल कर्णाली याकसँग खेल्नेछ। लिगको शीर्ष स्थानमा रहेको सुदूरपश्चिम रोयल्स 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। बुधबार नै भएको खेलमा सुदूरपश्चिमले जनकपुर बोल्ट्सलाई 72 रनले हराएको थियो। सुदूरपश्चिमसँग हारेसँगै अपराजित यात्रामा पूर्णविराम लागेको जनकपुर 8 अङ्कसहित दोस्रो स्थानमा छ। 5 खेलबाट समान 6 अङ्क बनाएको चितवन राइनोज र कर्णाली याक्स क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कम लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।